हेलो गाइज, बिकी रियाक्सन भ्लगमा तपाईहरुलाई स्वागत छ। म चाहिँ आज गाइज यस्तो ठाउँमा आएको छु, एकदम रमाइलो स्थानमा चाहिँ वुडन पार्क भन्ने ठाउँमा चाहिँ वुडन पार्क घुम्न आएको छु गाइज। अब त्यो पार्क के कस्तो छ तपाईहरुलाई म राम्रोसँग देखाउँछु। यो पछाडि देख्नु भएको छ हैन, वुडन पार्क चाहिँ त्यही रहेको छ। र आज मेरो यात्रा चाहिँ वुडन पार्कको हुँदैछ। के कस्तो हुन्छ म तपाईहरुलाई भ्लगमा एकदम फुल देखाउँछु गाइज। र वुडन पार्क आइपुगेको छु हैन। ल वुडन पार्कको चाहिँ अहिलेको अवस्था भन्नुपर्दा, मौसम भन्नुपर्दा यतातिर एकदम रमाइलो रहेको छ र एकदम हरियाली रहेको छ, घमाइलो छ, दिनहरू घाम लागिरहेको छ र देख्न सक्नुहुन्छ यहीँबाट हो हैन। ल यही भित्र हो। यी सम्पूर्ण व्यक्तिहरू चाहिँ रमाउँदै आफू इन्जोय गर्दै आफ्नो फ्यामिली साथीभाइ उहाँहरू चाहिँ खेल्दै हुनुहुन्छ र म पनि यस वुडन पार्कमा आइपुगेको छु गाइज। र तपाईँहरू पनि पेनाङमा हुनुहुन्छ, बिएममा भने चाहिँ तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ। र म यो वुडन पार्कमा चौरभित्र चाहिँ अहिले प्रवेश गरिसकेको छु हैन। अब यहाँ देख्न सक्नुहुन्छ यो वुड हेभन गार्डन, वुड हेभन गार्डनमा चाहिँ भनेर चाहिँ यहाँ तपाईँहरूले चाहिँ बोर्ड पनि देख्न सक्नुहुन्छ हैन। ल म आइसकेको छु यहाँ हैन। ल एकदमै यो चाहिँ सुन्दर रहेको छ वुड हेभन गार्डन चाहिँ। र तपाईँहरू पनि जो जो बिएममा हुनुहुन्छ, मलेसिया पेनाङको बिएममा तपाईँहरू घुम्न आउन सक्नुहुन्छ, इन्जोय गर्न सक्नुहुन्छ हैन। एकदमै दामी छ यो चाहिँ। ल देख्न सक्नुहुन्छ वुड हेभन गार्डन यो चाहिँ हैन। यस्तो दामी छ कि, यस्तो सुन्दर छ कि। र यहाँ देख्न सक्नुहुन्छ बत्ती छ यो हैन। यो लाइटको पनि व्यवस्था छ। राति पनि तपाईँहरू चट्ट आफ्नो गर्लफ्रेन्ड छ भने चाहिँ यसो चाहिँ राति घुमाउन डेटिङ सेटिङ नै आउन सक्नुहुन्छ। एकदमै रमाइलो ठाउँ छ गाइस। म यहाँ आइसकेको छु, यो गार्डनभित्र चाहिँ म प्रवेश गरिसकेको छु। अब चाहिँ म योभन्दा पछाडि के कस्तो छ तपाईँहरूलाई म कन्टिन्यू देखाउने छु गाइस। म घुम्दैछु, एकदम इन्जोय गर्दैछु, भित्र प्रवेश गर्दैछु। यतातिर देख्न सक्नुहुन्छ एकदम फुलै फुल फुलिरहेको छ र यस्तो राम्रो बगैँचा छ गाइस। ल हेर्नुहोस् है, फुलै फुलको यो घन्टे फुल हो यो चाहिँ। र यो फुलै फुल यस्तो राम्रो छ लगाइदिनुहोस् है। र यतातिर पार्किङ रहेको छ। त्यसपछि भनेको यो चाहिँ भित्र छिर्ने गेट, म यहाँबाट भित्र जाँदैछु। यो दामीको बिचबाट छ। म चाहिँ चौरीभित्र घुम्दैछु गाइज। आजको मौसम पनि एकदमै दामी रहेको छ अनि म चाहिँ घुम्दैछु यहाँ। यहाँ केटाकेटीहरू पनि सबै खेलिरहेको छ हैन, आफ्नो फ्यामिलीहरू लिएर आएर चाहिँ सम्पूर्ण यहाँ केटाकेटीहरू खेलिरहेको छ। र त्यसपछि भने म अब यता जाँदैछु। लगायत यहाँ बस्ने चौरीहरू पनि रहेछ। म यहाँ पनि गएर बस्छु र तपाईँहरूलाई देखाउँछु। सुन्दर गार्डनहरू रहेको छ यतातिर। तपाईँले देख्न सक्नुहुन्छ यतातिर एकदमै सुन्दर गार्डन रहेको छ हैन। एकदम फुलहरू फुलिरहेको छ, मौसम सफा छ हैन। केटाकेटीहरू पुरै खेलिरहेको छन्। र अब यहाँबाट म चाहिँ पछाडि जाँदैछु। ल यहाँ चाहिँ देख्न सक्नुहुन्छ।
यो चाहिँ काठै काठ को बाटो है गाइज। यो चाहिँ काठै काठ को बाटो रहेको छ यहाँ। ल हेर्नुहोस् गाइज, यो चाहिँ उडन पार्क, उडन पार्क त्यही भएर भने होला। ल देख्न सक्नुहुन्छ, यो चाहिँ पुरै काठै काठ को बाटो रहेको छ, एकदमै सुन्दर रहेको छ। चाहिँ यहाँ फेरि एउटा यस्तो खतरा कला भएको ठाउँमा चाहिँ आइपुगेको छ होइन। ल यहाँ चाहिँ यो चाहिँ काठको होइन, काठको खतरा मान्छे यो टाउको रहेको छ, यो जिउ यो चाहिँ रडको खुट्टा बनाएर राखेको छ है। ल यो यहाँ माथि चाहिँ यस्तो पक्रेर बसेको छ होइन। र यो चाहिँ एकदम रमाइलो लाग्यो मलाई देख्दा चाहिँ, एकदमै राम्रो इमेजिङ छ गाइस। र यहाँ भने चाहिँ यसरी चट्ट बस्न पनि मिल्यो होइन, र बसेर आनन्दले यतातिरको यसरी भ्यूहरू पनि देख्न मिल्यो, एकदम हावा खाँदै होइन मजाले बस्नु मिल्ने, एकदमै रमाइलो लागेको छ, बवाल छ, दामी छ। यो चाहिँ काठै काठ को बाटो रहेको छ यो होइन। ल देख्न सक्नुहुन्छ यतातिर पानीको पोखरी पनि रहेछ गाइस होइन, यता देख्न सक्नुहुन्छ। ल यो पानीको पोखरी छ र यो भनेको चाहिँ बाटो, यो चाहिँ अब काठै काठ को बाटो भइहाल्यो होइन। र यतातिर एकदमै दामी छ होइन। ल यतातिर पारी बिल्डिङमा देख्नुभयो तपाईँहरूले। र त्यसपछि भनेको यता चाहिँ पोखरी छ, खाल्टो छ होइन। र यो चाहिँ बाटो एकदमै स्मार्ट दामी रहेको छ। र अनि ल गाइस यो सबै यो एरियाको म भ्यू तपाईँहरूलाई एकचोटि देखाउँदैछु गाइस होइन। ल पारी देख्न सक्नुहुन्छ त्यो डाँडाहरू होइन। त्यसपछि यता पोखरी छ, ऊ त्यो पारी केटाकेटीहरू खेलिरहेको छ। र त्यसपछि भनेको यता पोखरी हुँदै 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 र यतातिर जङ्गल रहेको छ पारी होइन। र त्यसपछि भनेको यता सर्लक्क यता घुमाएर अब यो बाटै बाटो म फेरि कन्टिन्यू जाँदैछु गाइस। यो बाटोतिरको भ्यू यस्तो रहेको छ होइन। यो चाहिँ अब उडन पार्क, यो चाहिँ काठै काठ को बाटो रहेको छ यो, एकदमै दामी रहेछ यो। उडन पार्क एकदमै दामी लाग्यो, म चाहिँ घुम्दैछु अझै, तपाईँहरू पनि आउन सक्नुहुन्छ। र तपाईँले यहाँ पोखरी पनि देख्न सक्नुहुन्छ है। ल यहाँ चाहिँ एउटा पोखरी रहेछ ठुलो खालको होइन। र यतातिर मजाले तपाईँहरूले माछा साछा मार्न पनि सक्नुहुन्छ। र त्यो पारी देख्नु होला तपाईँहरूले, माछा साछा पनि मारिरहेको छ मान्छेहरूले होइन। र यहाँ छेउमा यसरी चट्ट बसेर यता वरिपरिको भ्यूहरू हेर्दै अनि त्यसपछि भनेको चट्ट माछा मार्ने ठाउँहरू चाहिँ खतरा रहेछ यो होइन। र तपाईँहरूले बल्छी ल्याएर यसरी चट्ट माछा मारेर बेलुकाको लागि तरकारी पनि लान सक्नुहुन्छ। र एकदमै दामी छ गाइस ठाउँ, एकदमै मलाई चाहिँ मन पर्यो, तपाईँहरू पनि आउनुहोस्। उडन पार्क एकदमै दामी छ। अनि त्यसपछि भनेको म चाहिँ यता घुम्दैछु र यतातिर कागहरू कराइरहेछ र घुम्दै पनि छु, रमाइलो भइरहेछ। यता पारी बिल्डिङतिर पनि तपाईँहरूलाई मैले देखाएँ त्यतातिरको भ्यूहरू, एकदमै रमाइलो छ गाइस, रमाइलो भइरहेको छ। र अहिले यहाँको मौसम भनेको चाहिँ एकदमै सफा पनि छ, पानी सानी परेको छैन, घमाइलो रहेको छ। र अहिलेको टाइम भनेको ठ्याक्कै धेरै पनि बजे छैन, लगभग 6:30 बज्यो। र यहाँ चाहिँ उज्यालै छ, नेपालमा त लगभग राति राति हुने बेला भइसकेको छ। खेलेर हिँडिरहेको छ होइन, आफ्नो फ्यामिलीहरूसँग, फ्यामिलीहरू लिएर चाहिँ आउँदो रहेछ यो ठाउँमा।
मलाई पनि थाहा थिएन, म चाहिँ फर्स्टचोटि आएको यो ठाउँ। एकदमै दामी छ, एकदमै रमाइलो लाग्यो। यतातिर देख्न सक्नुहुन्छ यहाँ खोला छ र यो खोला चाहिँ खासै सफा त होइन, फोहोर फोहोर खालको रहेछ। माछा साछा चाहिँ अब मान्छेहरूले चाहिँ मारेर पनि खाइरहेको देख्छु म होइन, र मलाई चाहिँ अलिक फोहोर फोहोर जस्तो लाग्यो। र खासै यो पिउनको लागि योग्य पानी त होइन, तैपनि अब यसो माछा साछा मार्ने मान्छेहरूले सरसफाइ चाहिँ गरिरहेको रहेछ छेउछेउतिर, तैपनि अझै अलिक फोहोर रहेछ होइन। तर राम्रो छ देख्नलाई चाहिँ। यतातिर यी पारीतिर निर्माणहरूको कामहरू हुँदै रहेछ र यतातिर छेउतिर पनि घाँस चटक्क काटेर चाहिँ एकदम सफा छ यो खोला। र यतातिर खोलातिरको भ्यू पनि तपाईँहरूलाई देखाइसकेँ मैले, एकदमै दामी छ। घाम डुब्न डुब्न लागेको छ होइन। यो भुइँतिर देख्न सक्नुहुन्छ यस्तो होइन, यो चाहिँ झार नउम्रोस् भनेर होला यस्तो गिटी बालुवा पुरै ओछ्याएको रहेछ यो बाटोमा होइन। र यतातिर खोला छ, यतातिर चौरी छ है। अनि जस व्यवस्थित रहेछ गार्डन चाहिँ, एकदमै मन पर्यो, दामी छ। यतातिर घाँसहरू यस्तो फलिरहेको छ होइन। ल यता हेर्नुहोस् यो घाँस, यो घाँसहरू चाहिँ एकदम दामी छ गाइज। ल यो घाँसहरू यस्तो मसिनो मसिनो भएको छ, एकदम हेर्दा पनि पुरा चटक्क पारेर होइन, खतरा बनाएको रहेछ। ल माछो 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 जस्तो देखेँ मैले गाइज, त्यो माछो हो कि के हो हुन चाहिँ। म चाहिँ यो छहारी मुनितिर छु र यो छहारी मुनि एकदम घाम लागिरहेछ, घमाइलो छ दिन होइन। र घाम डुबेको छैन, अहिले 7 बजिसक्यो तैपनि घाम डुबेको छैन, एकदमै घमाइलो छ। तर गर्मी भएर चाहिँ म छहारी मुनि आएको होइन, खासमा चाहिँ यो रमाइलो राम्रो देखेर आएको है। र म यो रुखको छहारी मुनितिर घुम्दैछु भाइ। यो कुन चाहिँले डोरी बाँधेको झन्याएछ होइन, सानो डोरी। यो चाहिँ रुखको छहारी मुनितिर म घुम्दैछु। ल यतातिर एकदमै राम्रो छ। र यो चाहिँ खाट है, यो चाहिँ काठको हो, यस्तो दामी छ ल हेर्नुहोस् है। र यहाँ चाहिँ यस्तो दामी छ, मजाले सुत्न पनि होला जस्तो खालको, एकदमै खतरा खालको छ होइन गाइस। ल यहाँ म चढ्छु है त गाइस, म चढेर हेर्छु कस्तो रहेछ यो पनि तपाईँहरूलाई म जानकारी दिन्छु। ल एकदमै खतरा रहेछ गाइस, ल एकदम दामी रहेछ। यसरी टक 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 होइन चढेर हिँड्न पनि मिल्यो होइन, र यतातिर घुम्न पनि मिल्यो है। ल यतातिर है। र यो चाहिँ एकदमै ठुलो परसम्म खाट जस्तो रहेछ होइन, यो चाहिँ काठै काठको। ल उतातिर बाटो भइहाल्यो, म बाटोतिर पनि घुम्दै घुम्दै यहाँ आइसकेको छु। र अब यहाँबाट म उतै हुँदै हुँदै उता जाँदैछु गाइस। यस्तो दामीको यहाँ यस्तो टेबल रहेछ होइन, यो टेबलमा चाहिँ पुरा एकदम टाइल लागेको छ यहाँ होइन, एकदम चिल्लो रहेको छ। र यहाँ चाहिँ यसो पिकनिक सिकनिक यसरी चट्ट केही खानेकुराहरू पनि लिएर यस्तो मजाले बर्थडे सर्डे मनाउन अनि यसरी केही पिकनिकहरू गर्न अनि मजाले बसेर खाना खाजासाजा ल्याएर त्यो पनि व्यवस्था रहेको छ यो पार्कमा चाहिँ। र एकदमै दामी छ गाइज। र यहाँ बस्ने ठाउँ टेबलहरू, यो टेबल बस्ने ठाउँ तपाईँहरूलाई म देखाइसकेको छु। यतातिर धारा पनि रहेछ गाइज। ल र यहाँनिर देख्न सक्नुहुन्छ यो धारा छ र यहाँ चाहिँ धारा, यो चाहिँ चट्ट यो धारा, यो धारामा पनि तपाईँहरू मजासँग यो धारामा पनि पानी सानी गरेर मजाले पानी थाप्न युज गर्न सक्नुहुन्छ। एकदमै दामी छ गाइज। ल बाई बाई गाइज, म चाहिँ वुड हेभन पार्क चाहिँ घुमेर फाइनली भ्याइसकेको छु गाइज होइन। र एकदमै दामी लाग्यो, एकदमै भव्य रमाइलो छ। र बिएममा जो जो हुनुहुन्छ वुड हेभन पार्क तपाईँहरू पनि घुम्न आउन इन्जोय गर्न सक्नुहुन्छ गाइज। मलाई चाहिँ एकदमै रमाइलो लाग्यो। र यति भन्दै म बिदा चाहन्छु। वुड हेभन पार्क एकदमै दामी लाग्यो गाइज र दामी छ। ल यति भन्दै म बिदा चाहन्छु। Bye bye guys. BK reaction भ्लगलाई like, share, comment र सब्सक्राइब अनिवार्य गर्नुहोला। यस्तै मलेसियाको विभिन्न भ्लगहरू, ट्राभल भ्लगहरू हेर्नको लागि चाहिँ बिके रियाक्सन भ्लगलाई चाहिँ अनिवार्य सब्सक्राइब गर्नुहोला। ल बाई बाई गाइज।